हजुरको नाउँ क्या हो त?
मेरो पद्मा नाथ।
पद्मा नाथ।
औ पद्मा नाथ।
घर को को छन् हजुरका?
मेरा घर मेरा मुख्य पालाघाट यहाँ हो मेरो गाउँ। म छोरीका घरमा बसेकी छु।
छोरीका घर बस्ती।
टेकापुरीका घरमा बसेकी छु। टेकापुरी मुम्बई छ। मेरो छोरो भनौँ तर देश कहाँ बस्छ मलाई थाहा छैन हजुर।
कति वर्षको हुनुभयो त हजुर, थाहा छ हजुरलाई? कति वर्षको हुनुभयो हजुर?
मेरो छोरो
न हजुर कति वर्षको हुनुभयो?
खै त हजुर, म कति वर्षको बाबु यहाँ बित्रे
कति यति सालमा जन्मिएको भन्ने केही थाहा छ कि हजुरलाई?
हजुर।
कति सालमा जन्मिनु भयो हजुर?
त्यो मलाई थाहा छैन हजुर।
थाहा छैन।
अब थाहा छैन क्याहरू थाहा छैन।
दाँत पनि छैनन् हजुरका? दाँत दाँत पनि छैनन्।
आथिन। आथिन।
नागरिकता बनाएको नै?
मुनाएको नै कुनै मुनाइदिएन।
यो गडो एक्लैले खनेको तपाईँले?
मुनाले खने।
एक्लैले खने।
बसी बसी एक्लै खने, कोहीले जोतिदिएन क्या अरे।
कोही लाग्दिएन एउटा खन्न?
कोही को लाग्यो, कोही छैन।
घर कोही छैन कि हजुरका?
कोही आएको छैन, कोही आएको छैन।
म के जानकारी गराउँ भने यतिखेर यो भिडियो हेरिरहनुभएका तमाम सरोकारवालालाई म के आग्रह गर्छु भने उहाँ मंगलसेन नगरपालिका वडा नम्बर 12 बान्नातोली बस्नुहुन्छ। झन्डै 80 वर्षभन्दा पनि बढी हुन्छ होला उहाँको उमेर र उहाँको अहिलेसम्म नागरिकता छैन। उहाँका छोराहरू पनि यहाँ हुनुहुन्न, अहिले छोरीको घरमा बस्नुहुन्छ, छोरीका घरमा बस्नुहुन्छ।
अब छोरीका घरमा।
हेर्नुहोस्, उहाँले यो जो गरा देखिरहनु भएको छ हजुरहरूले, यो एक्लैले हेर्नुहोस्, कसैले समुदायका कसैले पनि सहयोग गरिदिएनन्। गरिबको कोही हुँदैन, सहारा विहीनको कोही हुँदैन भन्ने कुरा एउटा उदाहरण यहाँ देख्न सकिन्छ। उहाँ यो असारको महिना यस्तो घाम छ आज, यो घाममा बिचरा बाउसो हातमा समाउँदै, कुटो हातमा समाउँदै यसरी यो खनिरहनु भएको छ। म यहाँ आउँदै गर्दा असाध्यै मलाई पीडाबोध भयो बजेको यो अवस्था देखेर मलाई निकै पीडाबोध भयो र मैले सोधिहालेँ यहाँ उहाँको अवस्थाका बारेमा। त्यसैले झन्डै 80 वर्षको भन्दा बढी हुनुभयो, अहिलेसम्म नागरिकता छैन उहाँसँग। उहाँ सहाराविहीन जस्तै बन्नु भएको छ अहिले पेटको लागि। हेर्नुहोस्, 80 वर्षको आमा पेटको लागि यसरी यो गरा यसरी खनिरहनु भएको छ। अनि केही भन्न चाहनुहुन्छ हजुरको, केही भन्नु छ कि यहाँ नगरपालिकाका जनप्रतिनिधिहरू आउनु भएको छ, उपप्रमुखज्यू लगायतका वडा अध्यक्षज्यू आउनु भएको छ यहाँ, केही छ उहाँहरूलाई भन्नुपर्ने, केही छ हजुरलाई? हजुरले
के भन्नु त,
के नागरिकता बनाउने, नागरिकता छैन भन्ने कुरा आयो हजुरको।
नागरिकता छैन हजुर। मेरो मुनाइकोले बिहाको नै, मेरो एक्लै छोरो छ, उ तल देश कहाँ बस्छ मलाई थाहा छैन। यहाँ छु भने यहाँ खबरै छैन हजुर। यहाँ छु भने यहाँ खबर छैन के अरे हौ। औ
अनि खाना कसले खुवाउँछ त हजुरलाई खाना?
खाना के अरे हजुर, गाउँले गइकन मागे ल्याउँदैछु, मागे ल्याएको थिएँ अब जेठाका मिना। अब गाउँ गाउँ पऱ्यो थाना परि रोड थिएँ लौडी टेकी टेकिकन गएको थिएँ। अब खाना पनि केही छैन, खाना पनि केही छैन। बेलुका खाँदछु हजुर, बेलुका भोकै हुँदछु। यो गरमले खन्याएको हो, क्या खाउँ त।
एक्लाले खन्नुभयो यो?
एक्लैले खन्या, कोही कोही लागिदिएन।
कोही लाग्दिएनन्?
नाइ हजुर, कोही लागिदिएन। क्याहरू खाना पनि केही छैन, खाना पनि केही छैन हजुर, के खाइ बाँचौँ र।
यस्तो गर्मी छ असारको महिना, बजैले एक हातमा